मेरो नाम तेज बुढा, म रुकुम भलिबल प्रशिक्षण केन्द्रको हेड कोच। अहिले हाम्रो लिग चरणमा दुईवटै टिम अलि अरूभन्दा कमजोर टिम नै थियो र हामीले अझै पनि हाम्रो कमी कमजोरीहरू धेरै छ, सुधार्नुपर्ने कुराहरू। हाम्रो मेन कुरा भलिबलमा भनेकै रिसिभ हुन्छ, रिसिभ हाम्रो एकदमै कमजोर भएको छ र हामीले जति सक्यो विदेशी प्लेयरहरूसँग कम्युनिकेसन मिलाउने ब्लकहरूको कुराहरू हुन्छ, रिसिभ हुन्छ, डिफेन्स हुन्छ र स्पाइकहरू हुन्छ, सबै कुराहरू अझै मिलाउन सकेका छैनौँ। अब सुधार हुँदै जाला। अब अहिलेको गेमहरूमा पनि जित अब अहिलेसम्म दुईवटा जित सहजै जितेछौँ। अब अस्ति 3-0ले हानेको थियौँ भने बुढानीलकण्ठलाई आज चाहिँ एक सेट हार्न बेहोऱ्यौँ। अब अलिकति हाम्रै यहीँको लोकल प्लेयरहरूलाई एउटा चान्स दियौँ, दुई सेट हानिसकेका थियौँ। अब यहाँकोलाई पनि कति खेल्छ भनेर एउटा उनीहरूलाई पनि कोर्ट प्रवेश गर्दै गर्दा कम्युनिकेसन नमिलेर एउटा सेट गुमाउन पुग्यो। हाम्रो क्वार्टर फाइनलको गेममा हामीले सकेसम्म हाम्रो सबैभन्दा रिसिभ नै कमजोर छ देखेको अहिलेसम्म। रिसिभलाई बलियो बनाउने र ब्लक पनि कमजोरै छ, हाम्रो जोइन्ट ब्लकहरू भएको छैन, ब्लकको कम्युनिकेसन मिलेको छैन र सर्भिस पनि हाम्रो एकदमै बिग्रिरहेछ। हामीले जति सक्यो अब जुन कमजोर कुराहरू छ त्यसलाई सुधारेर अगाडि बढ्ने लक्ष्य लिएका छौँ।
अबको गेम तपाईँसँग को छ, कुन छ, प्रतिद्वन्द्वी को हो र कसरी योजना बनाउनुहुन्छ?
अब अहिले नै हाम्रो प्रतिद्वन्द्वी अझै एक म्याच बाँकी भएको कारणले प्रतिद्वन्द्वी टिमको अब उताबाट आउने मणिमुकुन्द र एफएफ माथि जुन माथि क्वार्टरमा पुग्छ उसँगै नै पर्छ हाम्रो।
जस्तो मणिमुकुन्द पनि राम्रो, एफएफ पनि एउटा विभागीय टिम।
बलियो टिम हो, उनीहरू दुइटै टिम राम्रो टिम हो, सेट टिम हो। अब हाम्रो कस्तो छ भने तिनजना विदेशी खेलाडी, त्यहीमा पनि हाम्रो टोटल रुकुम पश्चिमकै नभएर दुईजना भाइहरू पनि बाहिरको भएर सबैसँग हामी राम्रोसँग ट्रेनिङ गर्न नपाएर एक्कासी यहाँ आएर सेट मिलाउँदा अलिकति कम्युनिकेसन मिल्न गाह्रो भइरहेछ। बिस्तारै मिल्छ र हामी सकेसम्म राम्रै प्रतिस्पर्धा गर्नेछौँ, हामीले सकेसम्मलाई सहज जित निकाल्नेछौँ।
पक्कै पनि अब यो विदेशी प्लेयर ल्याइसकेपछि जसले पनि एउटा ट्रफी चुम्ने होइन, ट्रफी उचाल्ने एउटा अभिलाषाका साथ ल्याउनुहुन्छ, खर्च पनि उत्तिकै भएको हुन्छ।
हजुर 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 हजुर।
कतिको आश गर्नुभएको छ ट्रफी?
अब हामीले आश छ सकेसम्म हामी फाइनल प्रवेश गर्छौँ भन्ने आश छ। अब हाम्रो पोलमा क्वार्टर पनि विभागीय टिम नै एफएफ परेको छ र सेमी फाइनलमा पनि आर्मी छ। हामीलाई चुनौती एकदमै चुनौतीपूर्ण छ। दुईवटै गेम चाहिँ एकदमै दिमाग लगाएर एकदमै हाम्रो कमी कमजोरी सुधार गरेर हामीले जित्नै पर्ने एकदमै एकदमै ऊ छ।
भनेपछि अबको योजना तपाईँहरूको टिम कम्बिनेसन नै हो। टिम कम्बिनेसन मिल्न सकिएन भने के गर्नुहुन्छ?
हजुर, हामी त टिम कम्युनिकेसन मिलेन भने त हार बेहोर्न पुग्छ नि। अब हामी सकेसम्म हामी जसरी भए पनि टिम कम्युनिकेसन मिलाउनै पर्छ र आफ्नो चुनौतीको कुरा छ। हामीले दुईवटा चुनौती पार गर्नु छ। अब हामीले एउटा क्वार्टर एउटा सेमीको एकदमै हामी चुनौतीपूर्ण हो, दुइटै टिम राम्रो छ।
अहिलेसम्मको यो दुईटा जित हासिल गर्नु, यो जितले विदेशी खेलाडीहरू के भन्नुहुन्छ, कतिको सन्तुष्ट छ या अझ?
उहाँहरूले सोचे जस्तो भएको छैन, अझै हाम्रो टिम कम्युनिकेसन मिलेको छैन, बिस्तारै मिल्दै जान्छ, किन हतार गर्ने, हाम्रो पनि हुँदै जान्छ भन्ने कुराहरू भइरहेछ।
ल, बेस्ट अफ लक।
ल thank you, धन्यवाद।